शक्तिशाली व्यक्ति विरुद्धको उजुरी प्रहरीमा दर्ता हुनै नदिने यसअघिको विकृति अब लगभग रोकिने भएको छ, किनकि नेपाल प्रहरीले यस्तो मोबाइल एप तयार पारेको छ जसको सहायताबाट अब पीडितहरूले घरमै बसी बसी मोबाइल मार्फत आफ्नो उजुरी दर्ता गराउन सक्नेछन्। आज भर्खरै प्रहरी हेडक्वार्टर नक्सालमा प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले लन्च गरेको यो एपले नागरिकहरूलाई विशेष किसिमको सुविधा दिने देखिएको छ। यो भिडियोलाई करिब 3 मिनट ध्यानपूर्वक हेर्नुहोस् र तपाईँले प्रहरीमा दिन खोजेको उजुरी कसरी मोबाइलबाटै अपलोड गर्ने भन्ने बारेमा अझ स्पष्ट रूपमा जान्नुहुनेछ। त्योभन्दा पहिले अब तपाईमाथि कुनै शक्तिशाली पहुँचमा रहेका व्यक्तिले अपराध गरेका छन् वा तपाईमाथि अन्याय गरेका छन् र प्रहरीको सहायता लिन चाहनुहुन्छ अनि उजुरी गर्न जाँदा कुनै शक्तिशाली व्यक्तिहरूको दबावमा परेर प्रहरीले उजुरी नै लिन नमान्ने गरेका छन् भने त्यसका लागि यो अति नै उपयोगी एप्लिकेसन बनेको छ, जुन अनलाइनबाटै सिधा तपाईँको उजुरी दर्ता हुन्छ र तपाईँको मोबाइलमा दर्ता नम्बर समेत प्राप्त हुन्छ। अब शक्तिका आडमा अपराध गर्ने र पीडितलाई डर धाक धम्की दिने, उजुरी दर्ता हुन नदिएर थप पीडित बनाउने धन्दामा लाग्नेहरूलाई यो एप्लिकेसन हतियार बन्ने देखिन्छ। यो एप्लिकेसनलाई जुनसुकै नागरिकले नेपालको जुनसुकै भूभागमा रहेर प्रयोग गरी सम्बन्धित जिल्ला प्रहरी कार्यालयमा दर्ता गर्न सक्दछन्। सुरुमा एन्ड्रोइड मोबाइल प्रयोगकर्ताहरूले प्ले स्टोर र आइफोन प्रयोगकर्ताहरूले एप स्टोरमा गएर नेपाल पुलिस डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसमा विभिन्न फिचरहरू रहेका छन्। उजुरी दर्ता, आफ्नो उजुरीमाथिको अनुसन्धानको अवस्था कहाँ पुगेको छ भन्ने सम्मको जानकारी लिन सकिन्छ। त्यस एपभित्र एउटा च्याटिङ बक्स समेत उपलब्ध छ, जहाँ आफूले सिधा प्रहरीसँग च्याट गरेर आफ्नो उजुरीका बारेमा छलफल गर्न सक्नेछन्। यो सुविधाले प्रहरी सेवालाई डिजिटलाइजेसन गर्न ठूलो मद्दत पुग्ने प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले बताएका छन्।
हामीले नागरिकलाई प्रहरी कार्यालयसम्म आउन नपरोस्, प्रहरी कार्यालयमा नआइकन पनि निवेदन दिन सकियोस्, निवेदन आवेदन उजुरी दिन सकियोस् भन्नको लागि चाहिँ यो मोबाइल एप मार्फत आफ्नो लोकेसन दिने, त्यो जुन लोकेसन आफ्नो म्यापमा जुन लोकेसन दिइन्छ त्यो लोकेसनबाट सम्बन्धित जिल्लामा पुगिहाल्छ। सम्बन्धित जिल्ला रिसिभ गर्छ, जिल्लाले रिसिभ गर्छ अनि सबै त्यहाँ आएको आवेदन निवेदनहरू त्यहाँ रजिस्टर्ड हुन्छन्। त्यहाँ बिर्सिए, हरायो, फुस्यो, घरमा परेछ भन्ने सुविधा कसैलाई हुँदैन। कतिपय कार्यालयहरूमा हराएछ, बिर्सिएछ, कता परेछ, अल्मलिएछ, मुसाले खाएछ, पानीले भिजेछ, आगोले डढेछ भन्ने किसिमका यस्ता विभिन्न कुराहरू राख्न नमिल्ने बनाउनको लागि चाहिँ यो हामीले यो यसलाई प्रविधि मार्फत प्रयोग गरेर यो राख्ने कोसिस गरेका हौँ। यो पनि एउटा चाहिँ मेजर इन्टरभेन्सन हो। यसले गर्दाखेरि कागजको खर्च कम गर्ने, नागरिकहरू प्रहरी कार्यालयमा धाइराख्न नपर्ने, आइराख्न नपर्ने, त्यहाँनिर बाटो जाम गर्न नपर्ने, टोइलेट जाम गर्न नपर्ने, त्यहाँनिर सबै कुराहरू ठक्क घरबाटै काम हुने, कैयन मुलुकहरूले अभ्यास गरेको कुरा हामी किन गर्न सक्छौँ भन्ने किसिमले नै हामीले यो गरेका छौँ।
तर कुनै पनि प्रविधिको वास्तविक सफलता त्यसको नियमित र निष्पक्ष प्रयोगमा निर्भर रहेको हुन्छ। एप बनाउँदैमा मात्रै नागरिकले न्याय पाउने सुनिश्चित हुँदैन। सबैभन्दा ठूलो प्रश्न अब कार्यान्वयनको हो। अनलाइनबाट दर्ता भएका उजुरीलाई प्रहरीले कति गम्भीरतापूर्वक लिन्छ, प्रभावशाली व्यक्ति सम्बन्धी उजुरीमा पनि निष्पक्ष अनुसन्धान हुन्छ कि हुँदैन, यो नै यसको सबैभन्दा ठूलो परीक्षा हुनेछ। अर्को चुनौती साइबर सुरक्षा र गोपनीयताको पनि हो। उजुरीकर्ताको विवरण सुरक्षित रहनु अत्यन्तै आवश्यक हुन्छ। यदि सूचना चुहावट भयो भने पीडित झन जोखिममा पर्न सक्छन्। त्यसैले प्रविधि मात्रै होइन, त्यसको सुरक्षा संयन्त्र पनि बलियो हुन जरुरी छ। नेपालका ग्रामीण क्षेत्रहरूमा अझै पनि डिजिटल साक्षरता कमजोर छ। धेरै नागरिकलाई एप डाउनलोड गर्ने, फारम भर्ने वा अनलाइन प्रक्रिया बुझ्ने समस्या हुन सक्छ। त्यसैले यो प्रणाली प्रभावकारी बनाउन प्रहरीले डिजिटल सहायता केन्द्र, जनचेतना अभियान र स्थानीय तहसम्म सहजीकरण कार्यक्रम सञ्चालन गर्नुपर्ने देखिन्छ। दीर्घकालीन रूपमा हेर्दा यदि यो प्रणाली पारदर्शी, द्रुत र निष्पक्ष रूपमा सञ्चालन गर्न सकियो भने यसले प्रहरी सेवाप्रतिको जनविश्वास बढाउन ठूलो भूमिका खेल्न सक्छ। नागरिक र प्रहरी बीचको दूरी घटाउन, उजुरी प्रक्रियालाई प्रमाणमुखी बनाउन र पहुँचका आधारमा न्याय रोकिने प्रवृत्तिमा नियन्त्रण गर्न यो एप प्रभावकारी माध्यम बन्न सक्ने देखिन्छ।
कैयन मुलुकहरूले अभ्यास गरेको कुरा हामी किन गर्न सक्छौँ भन्ने किसिमले नै हामीले यो गरेका छौँ। मेजर इन्टरभेन्सनमा अन्य क्षेत्रहरू पनि छन्, मोबिलिटीका कुराहरूमा पनि इन्टरभेन्सन गर्न सकिन्छ। अहिले चाहिँ प्रविधिको प्रयोगले गस्ती पेट्रोल पनि हामी एक ठाउँ बसेर गर्न सकिन्छ। अहिले धेरै पुरानो समयमा जस्तो सबै प्रहरीहरू गस्ती गर्दै गर्दै एउटा टुप्पोमा पुग्ने, त्यसपछि फर्किने होइन, त्यस्तो अहिले प्रविधिले पनि गस्ती गर्न सक्छ। अहिले कैयन जिल्लाहरूमा हाम्रा एकदमै के अरे क्रियाशील सृजनशील प्रहरी अधिकृतहरूले आफै पनि चाहिँ त्यो के अरे ड्रोनको प्रयोग गरेर गस्ती पेट्रोल पनि गरेका छन्। कतिपय ठाउँमा त्यो सूचना सङ्कलनको लागि प्रविधिको प्रयोग पनि गरेका छन्। एफओपी फ्रेन्ड्स अफ पुलिस तयार गरेर ठाउँ ठाउँको सूचना पनि लिएका छन्। त्यस्तै किसिमको सृजनशीलता चाहिँ सबैमा विस्तारित पनि होस्, विकसित पनि होस् भन्ने समेतका कुराहरूले हामीले इन्टरभेन्सनका एरियाहरू कुन हुन् भन्ने पनि हेरेका छौँ। अब यो कार्यान्वयनको इम्प्लिमेन्टेसन प्रोसेस, यो ट्र्याकिङ सफ्टवेयर, अहिले हामीले उजुरी निवेदन परिसके पछाडि पनि उजुरी परे कति, के परे, त्यसमा के कारबाही भयो, नागरिकलाई त्यो जान्न पाउनुपर्छ। त्यो जान्नेसम्मको व्यवस्था, त्यो सुविधा चाहिँ हामीले दिनुपर्छ भनेर त्यसमा अहिले चाहिँ अब जति उजुरी निवेदन परेका छन् ती निवेदनमा चाहिँ परेका निवेदनमा सम्बन्धितलाई अरूलाई जानकारी हुन परेन, सम्बन्धितलाई चाहिँ एसएमएस मार्फत जानकारी दिनु भनिएको छ। त्यसमा त्यसको अभ्यास सुरु भइ नै सकेको छ। अब त्यो एसएमएस मार्फत दिँदाखेरि पैसाको खर्च पकेटबाट हाल्नु नपरोस् हाम्रा प्रहरी कर्मचारीलाई भनेर अहिले एप मार्फत चाहिँ कमसेकम मोबाइल युज गर्नेले आफै खर्च त्यो इन्टरनेटलाई गर्ने खर्च गरेकै छन्, त्यसमार्फत आफूलाई चाहिने कुराहरूमा त्यहाँ सेवा लिन सक्ने अवस्थाको विकास गरिएको छ। अब यसमा यो योजना र अध्ययन गर्नको लागि फेरि हामीले समेटिएका सन्दर्भ सामग्रीको रूपमा चाहिँ नेपाल सरकारको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीहरू पनि सम्बोधन यसमा समेटिएका छन्। दिगो विकास लक्ष्य र यो 16 योजनाका विषयहरू पनि समेटिएका छन्। नेपाल सरकारका प्राथमिकताका क्षेत्रहरू पनि समेटिएका छन्। नेपाल सरकारको नीति तथा कार्यक्रम पनि समेटिएको छ। आर्थिक सुधार कार्यान्वयन कार्ययोजना 2082 पनि समेटिएको छ। गृह प्रशासन सुधार कार्ययोजना पनि समेटिएको छ। बजेट कार्यान्वयन कार्ययोजना माइलस्टोन्स पनि समेटिएको छ। विगतका रणनीतिक योजना तथा त्यसमा आधारित कार्ययोजनाहरू पनि समेटिएका छन्। त्यस्तै क्राइम एक्सन प्लान क्याप जो अपराध अनुसन्धानमा चाहिँ हामीले एडप्ट गरिराखेका छौँ, त्यसमा हामीले गरिराखेका र त्यसका बेस्ट प्र्याक्टिसेसहरूलाई पनि हामीले असल अभ्यासहरूलाई पनि हामीले त्यसलाई समेटेका छौँ। अब नागरिक सहायता तथा गुनासो व्यवस्थापनको विषय चाहिँ अब नागरिक सहायता एउटा हामीले परिकल्पना गरेको के छ भने एउटा कुनै पनि मुद्दा चल्ने इकाइमा चौकीसम्म एउटा नागरिक सहायता कक्ष हुन्छ। नागरिक सहायता व्यक्तिहरू इन के अरे वाकिङ इन चाहिँ पीडित पनि आउन सक्नुहुन्छ अथवा नआइकन मोबाइल एपको प्रयोग गरेर निवेदन पनि दिन सक्नुहुन्छ। त्यसरी आएका निवेदनहरू त्यो सहायता कक्षले च्यानलाइज गर्छ। त्यो मुद्दामा जाने हो कि महिला बालबालिका सेवा केन्द्रतर्फ जाने हो कि लेखा शाखातर्फ जाने हो कि प्रशासन शाखातर्फ जाने हो कि, त्यहाँ गएपछि त्यहाँ पनि उसले रजिस्टर गर्छ र त्यहाँनिरबाट ल फल्नु चाहिँ यहाँ आउनुहोला भन्ने सूचना आउँछ। फल्नु जुन शाखासँग सम्बन्धित त्यही शाखाबाट कल आउँछ, त्यो शाखामा जान्छ, आफ्नो काम हुन्छ। र त्यो गर्दाखेरि म कुन शाखामा कसलाई भेट्दैछु, म कुन शाखा कति नम्बर रुममा पर्छ भन्ने कुरा पनि जानकारी पाउन सकिने हुनाले त्यहाँ त्यही गएर गर्न सकिन्छ। त्यहाँ गएको मान्छेलाई नजाने मान्छेहरूले आफै त्यहीँ बसेर यो के थप इन्फर्मेसन फिडिङ पनि गर्न सकिन्छ एसएमएस टेक्स्ट मार्फत, र त्यहीँनिर चाहिँ थप सूचना पनि दिन सकिन्छ। त्यो मार्फत यसलाई व्यवस्थापन गर्दा हामीलाई सडकमा आइराख्ने धाइराख्ने अवस्था नपरोस्, नागरिकहरूले दुःख नपाउन् भन्ने किसिमको चाहना हो। र यो अहिले भर्खरै हामीले यो परिकल्पना गरिरहँदा अहिलेको एक्जिस्टिङ हाम्रो डेटा सेन्टरको क्यापासिटी जे छ त्यसमार्फत जे सम्बोधन गर्न सकिन्छ त्यो चाहिँ हामी गर्छौँ। र आगामी दिनमा हामीलाई कमसेकम यो सबै चौकी स्तरसम्म विस्तार गर्नको लागि निश्चित रूपमा केही काम नयाँ गरेपछि नयाँ बजेटरी रिक्वायरमेन्ट, ट्रेनिङका रिक्वायरमेन्ट, केही त्रुटि भए त्यसको सुधारका सम्भावना, सुधारका क्षेत्रहरू भइ नै हाल्छन्, त्यसतर्फ पनि हामीले प्रस्ताव गरेका छौँ। र आजै नै यो अगाडिको अनलाइन एपको प्रस्तुति गरिरहँदा हामीले मन्त्रालयमा पनि यसमा अनुमानित बजेटरी कुराहरूको पनि हामीले सम्बोधन गरेर त्यसलाई माग गरेर हामीले पठाएका छौँ। अब यसबाट नेपाल सरकारको 100 कार्यसूचीको बुँदा नम्बर 24 मा उल्लेखित देशभरका नागरिकका गुनासो व्यवस्थापन प्रणाली गर्ने कार्ययोजनाको कार्यान्वयनमा हामी लागि नै सक्यौँ। यो कार्ययोजनामा आएको कुराहरू यहाँ हामीले यसलाई कार्यान्वयन गरि नै सक्यौँ। अब यहाँ अगाडि पनि त्यहाँ मोबाइल एपको प्रस्तुतिमा आएको थियो, घटना घट्यो, घटनाको उजुरी दिन पर्यो, प्रहरी सेवा आवश्यक भयो उजुरी दिनलाई, प्रहरीमा दिनलाई, प्रहरी कार्यालय नजिक पनि छैन, कहाँ छ पनि थाहा छैन, अथवा जानलाई सवारी साधन छैन भने त्यो तत्काल जान नसक्ने अवस्थामा चाहिँ जुनसुकै स्थानबाट जहिलेसुकै नेपाल पुलिसको मोबाइल एपबाट उजुरी सेवा लिन दिन त्यो सकिने व्यवस्था मिलाइएको छ। अहिले हामीले नेपाल प्रहरीका सकल दर्जालाई सबै जिल्लाहरूमा कमसेकम मोबाइल एप डाउनलोड गर्न, हेर्न र मोबाइल एपको आकर्षण पनि प्रहरी कर्मचारीहरूलाई पनि यहीँ मेरा यही भेला मार्फत प्रतिनिधिमूलक उपस्थिति मार्फत पनि म भन्न चाहन्छु कि सबैले यो मोबाइल एप डाउनलोड गरेर त्यसमा आफ्ना सरुवा बढुवा चाहिँ कारबाही जे जे छन् हाम्रा प्रशासनिक एडमिनिस्ट्रेटिभ कुराहरू, लजिस्टिकका कुराहरू पनि त्यसबाट हेर्न सकिने भएको हुनाले यसलाई अब अन्य फेसबुकका विभिन्न चाहिँ चाहिने नचाहिने सबै किसिमका चिज हेरिराख्नुभन्दा यो चाहिने नै चिज मात्रै आउँछन् यसमा। यो चाहिँ हेर्नको लागि पनि सबै प्रहरी सकल दर्जाका प्रहरी कर्मचारीहरू प्रेरित भइराख्नुहोस् भन्ने पनि म यसै कार्यक्रम मार्फत यहाँ सबैलाई म भन्न चाहन्छु। अब अर्को चाहिँ अनलाइन माध्यमबाट उजुरी दिने यो मोबाइल एप मार्फत र गुनासो दर्ता गर्न सकिने, यसको ट्र्याकिङ पनि आउने, रिपोर्ट भएका विवरण सम्बन्धित जिल्ला प्रहरी कार्यालयको कन्ट्रोल ड्यासबोर्डमा जान्छ, त्यसपछि त्यो फलोअप गर्न मिल्छ। यो उजुरी भएका सबैको डिजिटल अभिलेखीकरण, व्यवस्थापन, अनुगमन तथा प्रगति पनि हुन्छ र विश्लेषण पनि गर्न सकिन्छ। त्यस्तै पाइलटिङ गर्न अहिले उपत्यकाका 3 परिसर तथा प्रदेश प्रहरी कार्यालय समेत 10 जिल्ला र एवं रीतिले बिस्तारै बिस्तार बिस्तार बजेटरी व्यवस्था हुँदै गर्दा यसको विस्तार पनि हुँदै गर्छ। आजकै दिनसम्म यो बोलिरहँदा अहिले चाहिँ कता जानुभयो, साइबर ब्युरोमा पनि त्यहाँ गएर आफै फिजिकल्ली दिने निवेदन दिनेका साथसाथै त्यहाँ पनि भर्चुअली पनि निवेदन दिन सक्ने व्यवस्था अद्यापि बनिसकेकै छ। अब यसको विस्तारीकरण यो हामीले यसलाई थप सफिस्टिकेटेड रूपमा विस्तार गरेको हौँ। यसै समारोह मार्फत यो युनिटलाई पनि र सम्पूर्ण नागरिक महानुभावहरूलाई Nepal police mobile app download गरी यो नेपाल पुलिसको सेवा लिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। अब यति भनेपछि दुईटामा सक्यो। तेस्रो पुस्तक विमोचन छ। अब हाम्रो श्रीहरि केसीजी कता जानुभयो, उहाँलाई यता राखेको नि श्रीहरि केसीजी अगाडि देखिराख्नु। अब श्रीहरि केसी को हो पनि हेर्नुभयो सबैलाई। अब उहाँ श्रीहरि केसी हाम्रो वरिष्ठ सही साहब हुनुहुन्छ। उहाँले आफ्नो बाल्यकालमा आफू पढ्ने स्कुलमा निबन्ध लेख्दै गर्दा भविष्यमा राष्ट्रसेवक गर्छु बन्छु भन्नुभएको रहेछ, बनि पनि हाल्नुभयो। प्रहरी बन्छु भनेर सङ्कल्प पनि लिनुभयो, प्रहरी हुनुभयो। नेपाली प्रहरीमा प्रवेश गरेर निलो वर्दीमा नेपालका स्वदेशका विभिन्न एडमिनिस्ट्रेटिभ ठाउँहरूमा बसेर त्यस्तै विदेशमा पनि सेवारत रहेर 2 दशकभन्दा लामो समयसम्म निरन्तर प्रहरी जीवनका उतार चढावमय अवस्थाहरूलाई समेटेर एउटा आत्मपरक शैलीमा नेपाल प्रहरीका हाम्रा श्रीहरि केसीजीले एउटा मिसन दुवाकोटदेखि देश दुनियाँ भनेर राइमिङका साथ, राइमिङ शीर्षकका साथ चाहिँ एउटा संस्मरणात्मक निबन्ध कृति लेख्नु भएको छ। अब यो कृति लेखन चाहिँ अब यो सिर्जना हो, सिर्जना राम्रै हुन्छ, सबैले सिर्जना गर्दा कहिले के सिर्जना गर्छन् कहिले के गर्छन्, अब आफ्नो इच्छा अनुसारको सिर्जना। यी हरेक सिर्जनाले राष्ट्रको चाहिँ उत्थानको कल्पना गरोस्, हरेक सिर्जनाले केही न केही उत्प्रेरणाको कुरा गरोस्, हरेक सिर्जनाले राष्ट्रभक्तितर्फ, राष्ट्रियतातर्फ, राष्ट्र भावनातर्फ, मुलुकको राष्ट्रिय सुरक्षातर्फ काम, खास गरी पुलिस हुँदाखेरि